दर्शकवृन्द नमस्कार। आज हामी च्छो रोल्पा हिमताल हुँदै दुधकुण्डसम्मको यात्रामा छौँ। हामी मानव जातिले कल्पना गरेको तर नदेखेको स्वर्गलाई पनि पछाडि पारिदिने च्छो रोल्पा र दुधकुण्डको सुन्दरता समीपैबाट अगाउँजी निहाल्न अनि तपाईहरूमाझ पनि पस्कन हामी त्यतैतर्फ जाँदैछौँ। च्छो रोल्पा हिमताल र दुधकुण्ड तालको यात्रा सहज भने छैन। चारैतिर हिमालै हिमालले अङ्गालो हालेर बसेका यी दुई स्वर्गका टुक्राहरूसम्म पुग्न हामीले गरेको सङ्घर्षपूर्ण यात्रा र बाटोभरि देखिने सुन्दर दृश्यहरू पनि आज हामी तपाईहरूमाझ पस्कनेछौँ। च्छो रोल्पा र दुधकुण्ड यात्रामा बाटोमा होटल व्यवसायीहरूले नेपालीहरूलाई कस्तो व्यवहार गर्छन् त्यो पनि आज हामी तपाईहरूमाझ छर्लङ्गै बनाउनेछौँ। नेपाल र चाइनाको सिमाना छुट्याउने विभिन्न हिमालका श्रृङ्खलाहरूको दृश्यहरू अवलोकन गर्दै तिनीहरूका नाम पनि बताउनेछौँ। यो यात्रा र यहाँ कैद गरिएका दृश्यहरू हेर्दा तपाईँ स्वयं पनि भन्नुहुनेछ, ओहो, नेपाल त साँच्चै नै स्वर्ग नै रहेछ। हामी पनि आफ्नो देशको सुन्दरतालाई निहाल्न पाउँदा गर्व गर्दै छाती फुलाएर रमाउनेछौँ। आजको भिडियो सङ्घर्षपूर्ण यात्रा र सुन्दर दृश्यहरू समेटिएको सधैँभन्दा पृथक र रोचक पनि रहेको छ। त्यसैले पनि अन्तिमसम्म चाहिँ हेरिदिनुहुन्छ भन्ने आशा गर्दै अब चाहिँ यात्रा सुरु गरौँ है त। दर्शकवृन्द, यहाँहरू सम्पूर्णमा फेरि पनि नमस्कार। अघिल्लो भिडियोमा हामीले दोलखा जिल्लाको बिगु गाउँपालिका अन्तर्गत रहेको छेछेत भन्ने गाउँबाट यात्रा सुरु गरी सुर्मुचे हुँदै बेदिङसम्मको सम्पूर्ण दृश्यहरू प्रस्तुत गरिसकेका छौँ। सायद यहाँहरूले हाम्रो अघिल्लो भिडियो पनि हेरिसक्नु भएकै होला। र आज चाहिँ हामी बेदिङ गाउँबाट हाम्रो यात्रालाई अझै हिमाली क्षेत्रतर्फ अगाडि बढाउँदैछौँ। आजको भिडियोमा हामी च्छो रोल्पा हिमताल साथै दुधकुण्ड ताल जस्ता महत्त्वपूर्ण सुन्दर अनि पर्यटकीय स्थल एवं धार्मिक दृष्टिकोणले समेत महत्त्वपूर्ण स्थलहरूको अवलोकन गर्न जाँदैछौँ। र हाम्रा अघिल्ला भिडियोहरूभन्दा आजको भिडियो अझै नै रोचक पनि हुनेवाला छ। सङ्घर्षपूर्ण यात्रा गर्दै हामी हिमालको नजिकैबाट च्छो रोल्पा हिमतालको दृश्य अवलोकन गर्नेछौँ। साथै हिमालय कटेर हामी दुधकुण्ड तालको सुन्दरतालाई पनि नजिकैबाट अवलोकन गर्न जाँदैछौँ। र अब चाहिँ हामी यो बेदिङ गाउँबाट बिहानै हाम्रो यात्रालाई सुरु गर्दैछौँ र अब हामी नागाउँतर्फ लाग्दैछौँ। अब यहाँबाट अगाडि बढेपछि देखिने दृश्यहरू भने निकै नै सुन्दर हुनेछन् र हाम्रो यात्रा पनि निकै नै सङ्घर्षपूर्ण हुनेछ। यदि तपाईहरूलाई पनि हिमाली क्षेत्रको प्रकृति परिवेश मनपर्छ भने चाहिँ अबको भिडियो तपाईहरूकै लागि तयार गर्दैछौँ। त्यसैले पनि अन्तिमसम्म हेर्न चाहिँ नछुटाउनुहोला भन्दै अब चाहिँ लागौँ है त बेदिङ गाउँबाट च्छो रोल्पा अनि दुधकुण्डतर्फ। हिमाली क्षेत्रको सुन्दर बस्ती बेदिङ गाउँबाट एक बिहानै हामीले हाम्रो यात्रालाई सुरु गर्यौँ। आज हाम्रो लक्ष्य च्छो रोल्पा हिमताल साथै च्छो रोल्पा हिमतालभन्दा अझै माथि रहेको र अझै सुन्दर दुधकुण्डसम्मको यात्रा गर्ने लक्ष्य थियो। अब हामी नागाउँमा पुगेर बिहानको खाना खाने प्लानमा हामीले हाम्रो यात्रालाई अगाडि बढायौँ। आज हाम्रो यात्राको चौथो दिन। आज हामी गन्तव्यमा पनि पुग्नेछौँ। हामीसँग यात्रा गर्ने हाम्रो दुईजना साना भाइहरू आज 4 दिनको यात्रामा थकित भएको पनि महसुस गरिरहेका छन् अनि हिमालका सुन्दर दृश्यहरूले केही खुसीको महसुस पनि गर्दै यात्रा गरिरहेका छन्। उनीहरू च्छो रोल्पा हिमताल तथा दुधकुण्ड ताल पुग्छन् या पुग्दैनन् भन्ने विषयमा चाहिँ म पनि एकदमै कन्फ्युज नै थिएँ। सायद पुग्छन् होला भन्ने आशा गर्दै भाइहरूलाई केही हौसला पनि दिँदै हामी निरन्तर हाम्रो यात्रामा अगाडि नै बढिरह्यौँ। हामी हिँड्ने बाटोभरि वारिपारी चारैतिर हिमालका श्रृङ्खलाहरू मुस्कुराइरहेका थिए। मौसम राम्ररी खुलेर घामको झुल्का हिमालमा परेको सुन्दर दृश्य पनि हेर्दै हामी हाम्रो यात्रामा निरन्तर अगाडि नै बढिरह्यौँ।
बेदिङबाट नागाउँतर्फ अगाडि बढ्दै गर्दा बाटोभरि दायाँ बायाँ अगाडि पछाडि चारैतिर हिमालका श्रृङ्खलाहरू मुस्कुराइरहेको दृश्य देखिने रहेछ, जसमा पनि गौरीशङ्कर हिमाल निकै मजाले खुलेर मुस्कुराइरहेको दृश्यहरू हेर्दा मन प्रफुल्ल भइरहेको थियो। अब त हामी अझै धेरै हिमाल भएको क्षेत्र पुग्दैछौँ अनि अझै नजिकबाट हिमालका श्रृङ्खलाहरू निहाल्न पाउँदैछौँ भन्ने मनमा पनि कौतूहलता लागिरहेको थियो। अब नागाउँबाट चाहिँ अझै धेरै हिमालहरू पनि देखिन्छन् अरे, साथै नजिकैबाट विभिन्न हिमालका श्रृङ्खलाहरू देखिन्छन् अरे भन्ने कुरा हामीसँग आउने साथीले हामीलाई जानकारी पनि गराउनु भएको थियो। खास गरी हामी यो क्षेत्रमा च्छो रोल्पा हिमताल र दुधकुण्ड तालको दृश्य अवलोकन गर्नका साथै हिमालका श्रृङ्खलाहरूलाई नजिकैबाट अवलोकन गर्नको लागि पनि भनेर आएका थियौँ। त्यसैले पनि अबको हाम्रो यात्रा सङ्घर्षपूर्ण भए पनि दृश्यहरू भने हामीले खोजे जस्तै, हामीले सोचे जस्तै देखिन्छ भनेर केही खुसी पनि लागिरहेको थियो।
साथीहरू चाहिँ यहाँनिर थकित भएर बिसाइरहेको अवस्था छ। पछाडिपट्टिको दृश्यले चाहिँ मान्छेको मन प्रफुल्लित बनाउँछ। हामी नागाउँतर्फ नै अगाडि बढिरहेका छौँ। हाम्रो दायाँ बायाँ चाहिँ यस्तो दृश्यहरू देख्न सकिन्छ। कतै झरना, कतै हिमाल, कतै खोलो बगिरहेको निकै सुन्दर दृश्यहरू हेर्दै हेर्दै हामी अगाडि नै बढ्दैछौँ। अब यहाँबाट हामी छुट्टै प्रकृतिमा प्रवेश गऱ्यौँ। यतापट्टि ठुला ठुला रुखहरू अब सकिसकेका छन्। मुख्य हिमाली क्षेत्र सायद अब प्रवेश गरियो र खोचै खोच हामी अगाडि नै बढ्नेछौँ। यतापट्टि प्राय साना साना झाडी रुखहरू मात्रै देखिन सुरु भएका छन् र हाम्रा दुई भाइ पहिलोपटक हाइट उचाइमा हाइटमा यात्रा गर्ने दुई भाइ साथीहरू केही शिथिल भइरहेको अवस्था छ, अलिकति डराइरहेको अवस्था छ। हेरौँ उनीहरू च्छो रोल्पा ताल दुधकुण्ड पुग्छन् या पुग्दैनन्, बाँकी नै छ हेर्न। तर अहिले नै साथीहरू केही गलेको महसुस चाहिँ गरिरहेका छन्। हाम्रो दीपक भाइ चाहिँ केही अगाडि छ, सन्दीप भाइ केही पछाडि छ। केही थकित भएको महसुस गरे जस्तो लाग्यो मलाई। कस्तो भइरहेछ भनिदिउँ त अलिकति।
हल्का हल्का थके थके जस्तो महसुस भएको छ, तर हार चाहिँ खाइएको छैन।
माथि जान सक्छु भन्ने चाहिँ छ नि, होइन?
हार चाहिँ खाइएको छैन, मजाले जाने हो माथि चाहिँ।
ए ल ठिक छ। दीपक सर कस्तो भइरहेछ? अँ अँ भएको ल ठिक छ। अहिले चाहिँ हामी यो पाङसला भन्ने ठाउँमा आइसकेका छौँ। यहाँनिरबाट गौरीशङ्कर हिमाल थोरै देखिरहेका छन् भने यतापट्टि पनि विभिन्न हिमालका श्रृङ्खलाहरू छन्। यतापट्टिको भूगोल र परिवेश चाहिँ अब छुट्टै किसिमको देखिन थालिसकेको छ। अब यो रोल्वालिङ खोला पनि निकै सानो भएको छ। हामी च्छो रोल्पाको शिर यही रोल्वालिङ खोला रहेको ठाउँ जाँदैछौँ। अब यतापट्टि पानी अलिक कम कम हुन त टन्नै छ, तर पनि जे होस् तल हेरी केही कम पनि भएको छ। यहाँनिर पनि बिसाउने ठाउँ छ। ठाउँ ठाउँमा यस्ता बिसाउने ठाउँहरू बनाइएका छन् भने डस्टबिनहरू पनि बनाइएका छन् र न्यानो घामको स्पर्श पनि भइरहेछ अहिले। अब यहाँबाट हामी केही बेर माथिबाट यो वरिपरिको परिवेशको दृश्यहरू हेर्छौँ, केही बेर बिसाउँछौँ अनि नागाउँतर्फ अगाडि बढ्नेछौँ।
बेदिङ गाउँबाट यात्रा सुरु गरेको करिब 1.5 घन्टा पश्चात हामी पाङसोला भन्ने ठाउँमा पुग्यौँ। बाटो सहजै थियो, यात्रा पनि रमाइलै भइरहेको थियो। ठाउँ ठाउँमा बाटोमा बिसाउने चौतारीहरू पनि बनाइएका रहेछन्। पाङसोलाको एउटा चौतारीमा हामी बस्यौँ। मौसम मजाले खुलिरहेको थियो। हाम्रो अगाडिपट्टि पनि विभिन्न हिमालहरू देखिरहेका थिए भने पछाडितर्फ पनि गौरीशङ्कर हिमालका दृश्यहरू देखिरहेका थिए। हामीले पाङसुलाबाट वरिपरि देखिने हिमालको श्रृङ्खलाहरूको दृश्यहरूलाई अवलोकन गर्यौँ। अगाडिपट्टितर्फ देखिएका हिमालका श्रृङ्खलाहरूमा चेकीगो हिमाल, त्यसै गरी चोबुचे हिमाल रहेका थिए। हामी चोबुचे हिमालको फेदैमा रहेको च्छो रोल्पा हिमतालको दृश्यहरू अवलोकन गर्न अनि च्छो रोल्पा हिमतालबाट अझै कठिन यात्रा गरी दुधकुण्ड तालको सुन्दर दृश्यहरू अवलोकन गर्न जाँदै थियौँ। हामीले चेकीगो हिमाल, गौरीशङ्कर हिमाल र चौबुचे हिमालको दृश्यहरू साथै अन्य हिमालका श्रृङ्खलाहरूको दृश्यहरू पनि अवलोकन गर्यौँ। साथै वरिपरिको परिवेशहरूलाई पनि निकै बेर अवलोकन गर्यौँ।
हो दीपक सर, जाउँ जाउँ, गाह्रो भइरहेछ छैन अहिले?
हजुर हजुर, अहिले बिसाइयो, बिसाएपछि चाहिँ केही सहज भएको छ अहिले।
बिसाएपछि केही सहज भयो होइन? ल ठिक छ।
बेला बेलामा बिसाउँदै बिसाउँदै गयो भने चाहिँ त्यति धेरै गाह्रो नपर्ला।
अब यहाँबाट हामी अर्कै क्षेत्र प्रवेश गऱ्यौँ। हिमाल अर्कै देखिन थाल्यो, सुन्दर, अति सुन्दर दृश्य। र हामी जानुपर्ने चाहिँ त्यो हिमाललाई पनि कटेर अझै उतापट्टि त्यसको मुनि पुग्नुपर्ने हुन्छ। हाम्रो साथीहरू चाहिँ केही साह्रो परे जस्तो महसुस गर्दै अलि बिस्तारै आउँदैछन्। बिचरा दुईजना भाइहरू कहिले यस्तो हाइटको यात्रा नगरेका र पनि अहिलेसम्म चाहिँ उनीहरू थकित चाहिँ भइसकेका छैनन्।
हामी नागाउँतर्फ अगाडि बढ्दै गर्दा बाटोमा नजिकै आँखै अगाडि विभिन्न हिमालका श्रृङ्खलाहरू टलल्ल टल्किए। आज मौसम पनि मजाले खुलेको थियो। सायद हामी आउँदैछौँ भनेर हिमाललाई पनि थाहा थियो होला, अनि च्छो रोल्पा ताललाई पनि थाहा थियो होला, अनि दुधकुण्डलाई पनि सायद थाहा थियो होला। त्यसैले त हामीलाई स्वागत गर्नको लागि यी हिमालका श्रृङ्खलाहरू घामको किरणसँगै मुसुक्क मुस्कुराउँदै आँखै अगाडि टिलिल्ल टल्किरहे। यी श्रृङ्खलाहरू चेकीगो हिमाल, त्यसै गरी चौबुचे हिमाल लगायतका अन्य श्रृङ्खलाहरू रहेका रहेछन्। हाम्रो क्यामेराको फ्रेममै नअटाउने हिमालका दृश्यहरू देख्दा मन यति धेरै खुसी भयो अनि यति धेरै प्रफुल्लित भयो जसको वर्णन गर्ने कुनै शब्द नै थिएन। यसरी मौसम मजाले खुलेर हिमालका श्रृङ्खलाहरू यति मिठो गरी देखिनु सायद भाग्यमानीको पोल्टोमा मात्रै हुन्छ होला जस्तो पनि महसुस भइरहेको थियो। जति जति हामी अगाडि बढ्दै जान्छौँ उति हाम्रो नजिक नजिक आउँदै गर्छन् हिमालका श्रृङ्खलाहरू। नागाउँ त साँच्चै नै हिमालको फेदैमा बसेको बस्ती पो रहेछ कि क्या हो जस्तो पनि महसुस भइरहेको थियो। यतिखेरको परिस्थिति, यतिखेरको समय, यतिखेरको मौसम र यतिखेरको परिवेशलाई तपाईहरूमाझ मैले व्यक्त गर्ने कुनै शब्द नै भेटाइनँ, किनकि म केही थकित पनि भएको थिएँ, केही सुवासुवा पनि भएको थिएँ, तर मनभित्र चाहिँ खुसीका लहरहरू समुद्रमा आँधी आए जस्तै उर्लिरहेका थिए। हामी आँखै अगाडि देखिने विभिन्न सुन्दर हिमालका श्रृङ्खलाहरू हेर्दै अगाडि नै बढिरह्यौँ। बाटोमा विभिन्न अद्भुत चट्टानमा कतै गुफाहरू थिए भने कतै गुम्बाहरू पनि रहेका देखिन्थे। खास गरी यो क्षेत्र शेर्पा समुदायहरूको बसोबास रहेको क्षेत्र। यहाँ बुद्ध धर्ममा आस्थावान मानिसहरू मात्रै पाइन्छ। त्यसैले पनि यहाँ रहेका गुफा तथा गुम्बाहरूमा चाहिँ गुरु रिङबोचे अर्थात् पद्मसम्भवले ध्यान गरेको ठाउँ भनेर पनि भन्ने गरिँदो रहेछ। हामीले डुकाङ गुम्बा जुन चाहिँ चट्टानको मध्य भागमै बनेको निकै अद्भुत गुम्बा रहेको थियो, त्यो दृश्यहरू पनि निहाल्दै अगाडि नै बढिरह्यौँ।
यहाँ माथि हिमालको मध्य भागमै एउटा गुम्बा छ, डुकाङ गुम्बा।
यस्तो यस्तो ठाउँमा गुम्बाहरू छ।
दर्शकवृन्द, यहाँहरूलाई पनि कतिपयलाई जानकारी नै होला, हिमाली क्षेत्रमा चाहिँ पल्लो डाँडा नजिकै जस्तो देखिन्छ, तर त्यहाँ पुग्न निकै नै समय लाग्ने गर्दछ। हेर्दा नजिक देखिए पनि दूरीको हिसाबले चाहिँ धेरै नै हुने गर्दछ। अनि खास गरी हिमाली क्षेत्रमा चाहिँ अब निकै उचाइको क्षेत्र भएको कारणले यात्रा गर्न पनि त्यति सहज हुँदैन, केही बिस्तारै यात्रा गर्नुपर्ने हुन्छ। र हामी चाहिँ नागाउँ 3 घन्टामा पुगिन्छ भनेर बेदिङबाट यात्रा सुरु गरेका करिब 4 घन्टा लाग्दा पनि पुग्ने सम्भावना देखिएको छैन। अझै यहाँबाट नागाउँ हेर्दा त्यहाँ पर जस्तो नजिकै जस्तो देखिन्छ, तर त्यहाँ पुग्न अझै 1 घन्टा लाग्ने रहेछ। र आज चाहिँ हामी नागाउँमा गएर बिहानको खाना खान्छौँ र बिहानको खाना खाएसँगै नागाउँबाट हामी च्छो रोल्पा हुँदै दुधकुण्डको यात्रातर्फ लाग्नेछौँ।
अब चाहिँ हामी नागाउँको नजिक नजिकै आइसकेका छौँ र नागाउँमा अहिले बिहानको खाना खान्छौँ, केही बेर विश्राम गर्छौँ र मौसम खुलेको खण्डमा हामी आजै दुधकुण्ड अनि च्छो रोल्पा हिमतालको दर्शन गर्न जानेछौँ। अहिलेसम्म चाहिँ मौसम एकदमै राम्रो भइरहेछ, खुलेर साथ दिइरहेछ। अब हेरौँ, मध्याह्नको समय हुन लागेछ, हावा चल्न सुरु भइसकेको छ, कतिको साथ दिन्छ हेरौँ। हामी ठाउँ ठाउँमा बिसाउँदै बिसाउँदै हाम्रो यात्रालाई अगाडि नै बढाइरहेका छौँ। अनि अब नागाउँ चाहिँ हेर्दाखेरि त्यहीँ जस्तो देखिन्छ, तर निकै पर छ, अझै यहाँबाट 1 घन्टै लाग्छ भन्ने कुरा सुनियो। र च्छो रोल्पा हिमताल पनि त्यो पर देखिएको हिमालको फेदमा छ अरे, तर त्यहाँ पुग्न यहाँबाट 4 घन्टा लाग्छ। हेर्दाखेरि यो हिमाली क्षेत्रमा नजिक नजिक जस्तो दृश्य देखिए पनि पुग्न चाहिँ निकै समय लाग्ने गर्दछ। तपाईँहरूले हाम्रो अघिल्लो विभिन्न स्थानहरूको भिडियोहरू हेर्दा पनि थाहा पाइसक्नु भएकै छ। अब चाहिँ हामी दर्शकवृन्द नागाउँको नजिक नजिकै आइसकेका छौँ। यतापट्टि पनि यस्तो ठाउँहरूमा घरहरू बनाएर मानिसहरू बसिरहेको, मानिसहरूको बसोबास भएको ठाउँ देख्न सकिन्छ। यस्तो ठाउँमा समेत बस्छन् मानिसहरू। यहाँ माथि चाहिँ एउटा सुरुङ जस्तो छ चट्टानभित्र, अनि त्यहाँको माथि हिमालका श्रृङ्खलाहरू देखिरहेका छन्।
बेदिङ गाउँबाट यात्रा सुरु गरेको करिब 4 घन्टापछि हामी नागाउँमा पुग्यौँ। समुद्री सतहबाट करिब 4200 मिटरको उचाइमा बसेको नागाउँमा करिब 50 भन्दा माथिको हाराहारीमा घरहरू रहेका रहेछन्। चेकीको हिमाल र अन्य हिमालको काखैमा बसेको नागाउँ च्छो रोल्पा यात्राको अन्तिम गाउँ पनि रहेछ। यहाँ खान बस्न सुविधा सम्पन्न होटलहरू पनि रहेछन्। सिजनको समयमा यहाँ धेरै आन्तरिक तथा बाह्य पर्यटकहरू आउने भएको कारणले यहाँ बास पाउन समेत मुस्किल पर्ने रहेछ। अग्रिम बुकिङ गर्नको लागि पनि यहाँ कुनै नेटवर्क नटिप्ने रहेछ। पहिला पहिला विदेशी पर्यटकहरू धेरै आउने यो च्छो रोल्पा क्षेत्रमा नेपालीहरू आउँदा बास पाउन समेत गाह्रो पर्ने गर्दथ्यो रहेछ। तर अहिले समय उल्टिएर यहाँ विदेशीभन्दा नेपाली पर्यटकहरू धेरै आउन थालेपछि यहाँका होटल व्यवसायीहरूले नेपालीहरूलाई पनि बास दिन थालेका रहेछन्। नागाउँमा खाने बस्ने सुविधा र मूल्य भन्ने विदेशीलाई समान रहेछ, नेपालीलाई पनि। खुसीको कुरा, नेपालीलाई एक गिलास तातो पानी चाहिँ फ्रीमा दिइने रहेछ। हामीले नागाउँमा बिहानको खाना खायौँ र नागाउँको वरिपरिबाट देखिने दृश्यहरू निकै बेर अवलोकन गर्यौँ।
दर्शकवृन्द, हामी नागाउँको रोचक विगतको इतिहास र वर्तमान अवस्थाको बारेमा यहाँका स्थानीयवासी जो 14 पटक सगरमाथा पनि चढिसक्नु भएको छ, दावा छिरी शेर्पा दाईसँग केही जानकारीमूलक कुराकानीहरू गर्दैछौँ। त्यसपछि हामी दुधकुण्ड र च्छो रोल्पाको यात्रातर्फ अगाडि नै बढ्नेछौँ।
नमस्कार, मेरो नाम दावा छिरी शेर्पा। म जन्मेको गाउँ घर चाहिँ त्यही हो। अनि ना भन्ने चाहिँ मान्छेले ना ना भन्छ, होइन ने भन्छ। अनि हाम्रो चाहिँ नि तल बेदिङदेखि माथि चाहिँ तसी लाप्चासम्म चाहिँ नि पुस्तकभित्र चाहिँ हाम्रो चाहिँ लिपि चाहिँ हाम्रो यो 8औँ 9औँ 10औँ शताब्दी अगाडिको लिपिमा खाङडु बेयुलिङ भन्छ। हाम्रो यो गाउँ चाहिँ नि यो खाङडु बेयुलिङ भन्छ। अनि यहाँ चाहिँ ऊ पर सानो एउटा गुरु रिम्पोछेको मेडिटेसन प्लेस छ। त्यहाँ चाहिँ गुरु रिम्पोछे मेडिटेसन बस्नु भएर पावर पाएको, पावर लिएर चाहिँ नि टिबेटतिर जानुभएको रे। अनि यहाँ चाहिँ नि विभिन्न किसिमको किंवदन्तीहरू छ। यहाँ चाहिँ नि गुप्त क्षेत्र, खास खाङडु बेयुलिङ गुप्त क्षेत्र भन्छ पर्वतीमा चाहिँ नि गुप्त क्षेत्र। अनि यहाँबाट चाहिँ नि 4 किलोमिटरमा टिबेट पुग्छ भने यहाँबाट अलिकति माथि 2-3 किलोमिटरमा च्छो रोल्पा, च्छो रोल्पा भनेर हाम्रो देउताको थाङ्ला, थाङ्ला भनेको चाहिँ नि लोम्चो, लोम्चो भनेको चाहिँ उहाँको नुहाउने ठाउँ। अनि त्यहाँबाट अलि माथि दुधकुण्ड भन्ने छ। दुधकुण्डमा चाहिँ नि तपाईँहरूले चाहिँ हाम्रो नेपालीमा चाहिँ नि, नेपाली चाहिँ नि के भन्छ, हामीले चाहिँ खाङडुमा भन्छ, खाङडुमा भन्छ। तपाईँको चाहिँ पार्वती, पार्वतीले शिव पार्वतीले नुहाउने ठाउँ चाहिँ नि दुधकुण्ड।
शिव पार्वती,
बिहान एकचोटि आएर दुधकुण्डमा नुहाएपछि अनि उहाँको चाहिँ चोखाउने ठाउँ चाहिँ दुधकुण्ड। अनि बिच यो ना भन्ने ठाउँ चाहिँ ने हो। नेमा चाहिँ तपाईँको विभिन्न किसिमको किंवदन्ती र विभिन्न किसिमको ऊ छ। अनि यता पछाडि गएर येलुङ, येलुङ भन्ने ठाउँ यहाँ हो। यहाँबाट गयो भने जिरी पनि निस्किन्छ, सुरी दोपन पनि निस्किन्छ। अनि यहाँबाट उता गयो भने तसी लाप्चा, तसी लाप्चा गएर सगरमाथा र हाम्रो दोलखा जिल्ला चाहिँ जोड्ने ठाउँ चाहिँ यहीँ हो। यहाँको किंवदन्ती अनुसार चाहिँ पहिला 1953मा, 1952मा चाहिँ first Sagarmatha research group, Swiss group चाहिँ यहाँबाट गएको रेकर्ड छ 1953मा। त्यो सँगसँगै यहाँ गाउँको, यो गाउँको विषयमा, गाउँको मान्छेको विषयमा भन्दाखेरि यहाँ जम्मा 311 जना जनसङ्ख्या, मध्येमा 65 जना चाहिँ नि सगरमाथा आरोही, त्यो मध्येमा 65 मध्येमा चाहिँ 9 जना पनि महिला, अनि विभिन्न कीर्तिमानी कायम गरेको चाहिँ नि हरू पाइन्छ यहाँ चाहिँ। धन्यवाद। त्यो चेकीको भन्छ 6000 समथिङ छ। यो बिचको चाहिँ बमुङको, अनि यो चाहिँ खाङ नाछुको भन्छ, अनि त्यो चाहिँ खाङ तक्री भन्छ।
हजुर हजुर।
हाम्रो नेपालमा खाङ तक्री भन्छ, तर यो इङ्ग्लिस म्यापमा चाहिँ नि चोपुचे। अनि उयो डाँडाको चाहिँ छुइकिमीको इस, अनि त्यो पछाडि रमदुङ छ, अनि यो डाँडा पछाडि चाहिँ येलुङ। त्यो यो चाहिँ नि शिव र पार्वतीको घोडामा चढेर आएर बसेको घर, तलको पार्वती माथिको शिव,
ए उँधोपट्टिको चाहिँ पार्वती, उँभोपट्टिको शिव।
शिव। अनि त्यहाँ चाहिँ यो घोडाको आकार छ नि, घोडामाथि चढेर त्यहाँ बस्नुभयो।
हजुर हजुर, चढेर आएको।
उहाँको चाहिँ फोटाङ भनेको के भन्ने तन्डिङ यप्युङ भन्छ हामीले चाहिँ।
ए हजुर हजुर,
तपाईँले शिव र पार्वती भन्नु, हाम्रो तन्डिङ यप्युङ हो। अनि त्यो चाहिँ त्यहाँ चाहिँ उहाँहरूको बास, घर हाउस घर रहेको रहेछ।
वासस्थान, घर रहेको। हजुर। ए
नागाउँ, बेदिङ गाउँ, च्छो रोल्पा ताल, दुधकुण्ड ताल साथै यो क्षेत्रमा रहेका विभिन्न हिमालहरूको बारेमा जानकारी साथै यस क्षेत्रको रोचक रहस्य र इतिहासहरूको बारेमा जानकारी गराइदिनु भएकोमा आदरणीय दाई जो 14 पटकसम्म सगरमाथा चढिसक्नु भएको छ, दावा छिरिङ शेर्पाज्यूलाई हृदयदेखि नै धन्यवाद दिँदै अब चाहिँ हामी नागाउँबाट च्छो रोल्पा हुँदै दुधकुण्डतर्फको यात्रामा अगाडि बढिरहेका छौँ। अब हामी केही अगाडिबाट रोल्वालिङ खोला तर्नेछौँ र यो रोल्वालिङ खोलाको उपत्यका हुँदै हामी च्छो रोल्पा तालतर्फ अगाडि बढ्दैछौँ।
यहाँनिर चाहिँ हाम्रो दुईजना सरहरू अस्ति हामी सँगै गएका थियौँ, तपाईँहरू चाहिँ पुगेर आइसक्नु भएछ, हामी भर्खर जाँदैछौँ।
हेलो, भेटेको थियौँ, हामी पुगेर आयौँ। ठिक छ।
अनि माथि कस्तो छ अलिकति भनिदिनु न,
माथि च्छो रोल्पासम्म चाहिँ बाटो एकदम सजिलो छ।
रमाइलो कतिको छ? हजुर
च्छो रोल्पा एज अ ताल चाहिँ त्यति राम्रो छैन, धमिलो धमिलो छ।
हजुर,
अब दुधकुण्ड चाहिँ एकदम राम्रो छ, तर बाटो एकदमै खराब छ।
तपाईँहरू पुग्न चाहिँ दुधकुण्ड पुग्नुभयो?
हामी पुग्नु चाहिँ दुइटै पुगेर आयो।
ए ल ठिक छ।
तपाईँहरू पहिला कहाँ जाने?
तपाईँहरू कुनको प्लान हो?
हामी अब साथीले जताबाट लानुहुन्छ त्यतैबाट जान्छौँ।
ए
कम्पेरिटिभली चाहिँ च्छो रोल्पा गएर अनि उता जान सजिलो छ।
हजुर ठिक छ।
सही छ, मतलब यतापट्टि यति ठाडो बाटो छ कि
दुधकुण्ड जाने चाहिँ अप्ठ्यारो छ।
होइन, उता च्छो रोल्पा पुग्दाखेरि चाहिँ आधी आधी बाटो पुगिसकेको हुन्छ कि दुधकुण्ड उक्लिने।
ए
बाटोमा च्छो रोल्पा ताल र दुधकुण्ड तालको सुन्दर दृश्यहरू अवलोकन गरेर फर्किरहनुभएका नेपाली दाजुभाइहरूसँग हामी बाटोको बारेमा केही जानकारी लिँदै अगाडि नै बढ्दैछौँ। अब यहाँबाट करिब 2 घन्टामा च्छो रोल्पा ताल पुगिन्छ भन्ने कुरा पनि बुझ्यो र च्छो रोल्पा तालबाट अझै 2 घन्टाको यात्रापछि मात्रै दुधकुण्ड पुगिन्छ भन्ने कुरा पनि बुझियो। हामी दुधकुण्डसम्म नै पुगेर त्यहाँको सम्पूर्ण दृश्यहरू पनि तपाईँहरूमाझ प्रस्तुत गर्नेछौँ। त्यसैले पनि भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्न नछुटाइदिनु होला। हामी च्छो रोल्पा तालको यात्रामा निरन्तर अगाडि नै बढिरहेका छौँ। यहाँबाट च्छो रोल्पा ताल नजिकै जस्तो देखिन्छ, तर जति अगाडि बढ्यो उति टाढा टाढा भागे जस्तो पनि लाग्छ। खास गरी हिमाली क्षेत्रमा यस्तै नै हुन्छ। र हामी यहाँबाट चाहिँ च्छो रोल्पा तालसम्मको दृश्यहरू केही माथिबाट कैद गर्ने प्रयास गर्दैछौँ। हेरौँ कस्तो आउँदो रहेछ। हामीले यहाँबाट च्छो रोल्पा ताल वरिपरिको केही अंशहरू कैद गऱ्यौँ। पुरै च्छो रोल्पा ताललाई चाहिँ देख्न पाइएन। अब हामी च्छो रोल्पा तालतर्फ नै जाँदैछौँ र त्यहीँ गएर प्रत्यक्ष त्यो दृश्य अवलोकन गर्नेछौँ भने दुधकुण्ड ताल जुन च्छो रोल्पाभन्दा अझै सुन्दर र अझै अद्भुत पनि रहेका छन्, हामी दुधकुण्ड तालको पनि अवलोकन गर्न जाँदैछौँ।
अब यहाँबाट हामी च्छो रोल्पा तालतर्फ उकालो चढ्दैछौँ। करिब 500 मिटर चाहिँ उकालो चढ्नुपर्ने हुन्छ। अनि दुधकुण्ड ताल जानलाई चाहिँ अझै त्यहाँबाट पनि 200-300 मिटर, लगभग 4700 मिटरको हाराहारीमा दुधकुण्ड ताल छन्। यताबाट छिर्नुपर्ने हुन्छ। अब हेरौँ यात्रा कति सङ्घर्षमय हुन्छ। अब यहाँबाट हामी पुनः यो रोल्वालिङ खोलाको पुल तर्छौँ अनि अझै ठाडो उकालो सुरु हुन्छ हाम्रो। र दुधकुण्ड जानको लागि चाहिँ त्यो हिमालको फेद फेदबाट यता अगाडि बढ्नुपर्ने हुन्छ। पहिला हामी च्छो रोल्पा हिमालको हिमतालको दर्शन गर्छौँ, त्यसपछि दुधकुण्डतर्फ लाग्नेछौँ। ओ भाइ हो, गाह्रो हुँदैछ अलिअलि, ल जाउँ जाउँ जाउँ।
च्छो रोल्पा ताल पुग्नै लाग्दा निकै कठिन उकालो बाटो रहेछ। म त समुद्री सतहबाट 5400-5500 मिटरसम्मको उचाइमा यात्रा गरिसकेको मान्छे, तर पहिलो पटक हाइटको क्षेत्रमा यात्रा गर्ने हाम्रा दुईजना भाइहरू चाहिँ कसरी यात्रा गर्दैछन् त, बेला बेला उनीहरूसँग सोध्दै सोध्दै हामी निरन्तर उकालो नै अगाडि बढिरह्यौँ।
अब चाहिँ हामी निकै हाइट चढ्दैछौँ, जसले गर्दा केही गाह्रो भएको हो कि भन्ने महसुस पनि भइरहेको छ। दर्शकवृन्द, अहिले चाहिँ हामी च्छो रोल्पा हिमताल यात्राको अन्तिम बिन्दुमा आइसकेका छौँ र सबैभन्दा कठिन उकालो पनि अब यहाँबाट सुरु हुन्छ। सुवा सुवा भइरहेको छ, साथै अब हाई अल्टिच्युडको ठाउँ, लगभग यो 4500 को हाराहारीको ठाउँ, अनि यहाँ अक्सिजन पनि एकदमै पातल हुन्छ, न यता रुख बिरुवा न झारपात केही पनि छैन। अलिअलि सामान्य झारपातहरू भए पनि रुख बिरुवा छैन। र अब यो सबैभन्दा कठिन उकालो पार गरेपछि चाहिँ स्वर्ग नै देख्न पाइन्छ, जसका लागि हामीले 5-6 दिनको यात्रा गरेका छौँ, कठिन यात्रा। त्यही दृश्य चाहिँ अब हामी लगभग आधी घन्टाको यो कठिन यात्रापछि पुग्छौँ र त्यहाँको दृश्य तपाईँहरूमाझ प्रस्तुत गर्नेछौँ। त्यसरी चाहिँ मान्छेहरू उकालो चढिरहेछन्। बाटोमा निकै कठिन भइरहेको जस्तो पनि देखिन्छ, कोही उभिरहेका छन्। अब चाहिँ हाम्रो साथीहरू च्छो रोल्पा तालको अन्तिम उकालो चढ्नको लागि तयारी गर्दैछन्। यहाँ अब केही बेर बिसाएर अनि हामी यो सबैभन्दा कठिन अनि च्छो रोल्पा तालको अन्तिम उकालो चढ्नेछौँ। अब चाहिँ हाम्रो सञ्जीव भाइलाई गाह्रो भयो भनौँ, त्यही भएर यहाँ चक्लेट यसो त्यो खोल चाहिँ त्यसरी नफ्याँकौँ ल, गोजीमा बोक्नुपर्छ है। यो क्षेत्रमा फोहोर गर्नु भनेको हाम्रै लागि हानि हो। सभ्य नागरिकको परिचय दिउँ, खोल गोजीमा बोकौँ। अब चाहिँ हामी च्छो रोल्पा हिमतालको उकालो, अन्तिम उकालो यात्रा सुरु गर्दैछौँ। ल है, हाम्रो साथी चाहिँ ऊ माथि भिरबाट अगाडि बढ्दैछ। हामी जानुपर्ने पनि अब त्यतै कठिन उकालो छ। यतापट्टि हिमालै हिमाल झन् पर परसम्म आँखाले भ्याउन्जेल हिमालका श्रृङ्खलाहरू छन्। यतापट्टि बादल पनि आउन सुरु भइसकेको छ, त्यही भएर पनि अलि हतार गर्दैछौँ हामी चाहिँ। सन्दीप, अब चाहिँ गलेको हो,
अब यस्तो उकालो हिँडेर आयो, अलिअलि गरियो।
ठिङरिङ्ग बसिरहेछ, अझै उकालो छ,
शीतलमा बस्यो, आधी बाटो आएर आधी बाटो जानुपर्छ।
ल ल हो है साथी, आऊ है, गाह्रो छ है उकालो। अब चाहिँ लगभग च्छो रोल्पा तालको अन्तिम उकालो आइपुगेको छ। यो खुड्किला कटेपछि स्वर्ग देख्न पाइनेछ। उहाँ पर चाहिँ हिम पहिरो जाँदै गरेको देख्न सकिन्छ दर्शकवृन्द। हिम पहिरो हेर्नुहोस् त, हिम पहिरो गइरहेको छ पर, निकै विशाल हिम पहिरो गइरहेको देख्न सकिन्छ। यो हिमाल अति नै सुन्दर छ, हिमालको तल हिम पहिरो झरिरहेको छ। दर्शकवृन्द, लगातार 5 दिनको यात्रा दोलखा जिल्लाको सदरमुकाम चरीकोटबाट, अनि 5 दिनको यात्रापछि निकै सङ्घर्षपूर्ण यात्रा गर्दै सुन्दर दृश्यहरूको अवलोकन गर्दै हामी चाहिँ यतिखेर यो निकै नै सुन्दर, निकै नै अद्भुत च्छो रोल्पा तालको परिवेशमा आइसकेका छौँ। च्छो रोल्पा तालको परिसर चाहिँ यता हाम्रो ब्याकग्राउन्डमा निकै सुन्दर देखिरहेको छ। चारैतिर हिमालय हिमालका श्रृङ्खलाहरूले घेरिएको, बिचमा रहेको विशाल च्छो रोल्पा ताल साँच्चै नै स्वर्ग नै रहेछ। धेरै मानिसहरूले भनेको सुनेको थिए, आज आफै स्वयं प्रत्यक्ष आएर यहाँ हेर्न पाउँदा यति धेरै हर्षविभोर छु, यति धेरै खुसी छु, जुन खुसीको पल तपाईँहरूलाई म सेयर पनि गरिरहेको छु। र अब एकपटक हामी च्छो रोल्पा तालको वरिपरिको सुन्दर दृश्यहरूलाई चाहिँ अवलोकन गर्छौँ। त्यसपछि हामी यतापट्टि दुधकुण्ड पनि रहेका छन्, दुधकुण्डतर्फ पनि जानेछौँ। यहाँबाट चाहिँ दर्शकवृन्द त्यो पर देखिरहेको हिमालको फेदै फेद हुँदै टाँसी लाप्चा पास गरेर नाम्चे बजारतर्फ हुँदै एभरेस्ट बेस क्याम्प पनि जान सकिने रहेछ। तर यो विश्वकै दोस्रो सबैभन्दा जोखिमपूर्ण यात्रा हुन्छ अरे, र विदेशी टोलीहरूले चाहिँ यो यात्रा पनि गर्नुहुन्छ अरे। 5-6 दिनको यात्रामा सायद नाम्चे अथवा एभरेस्ट बेस क्याम्प कता पुगिन्छ। र हामी तालको परिसरमा आएर यो दृश्यहरू अवलोकन गरिरहेका छौँ। साह्रै रमाइलो दृश्य र साह्रै आनन्ददायी दृश्य। मौसमले पनि त्यसै गरी साथ दियो, एकदमै खुसी लाग्यो च्छो रोल्पामा आउन पाउँदा।
दोलखा जिल्लाको गौरीशङ्कर गाउँपालिका अन्तर्गत पर्ने नेपालका घुम्नै पर्ने पर्यटकीय स्थलहरूमध्येमा पर्ने च्छो रोल्पा ताल समुद्री सतहबाट करिब 4580 मिटरको उचाइमा रहेको नेपालकै सबैभन्दा ठुलो हिमतालको रूपमा रहेको रहेछ। आजभन्दा करिब 50 वर्ष अगाडि मात्रै उत्पत्ति भएको यो तालको पानी केही धमिलो जस्तो देखिए पनि चारैतिर हिमालका श्रृङ्खलाहरू चाँदी झैँ टल्किरहेको दृश्यले जो कोहीलाई मोहित नै तुल्याउने रहेछ। दोलखा जिल्लाको सदरमुकाम चरीकोट बजारबाट करिब एक दिनको बाइक अथवा गाडीको यात्रा, त्यसपछि 3 दिनको पैदल यात्रापछि आइपुगिने यो ठाउँ मानव जातिले कल्पना गरेको स्वर्ग नै हो भन्दा फरक नपर्ला। यहाँसम्म आइपुग्न केही कठिन भए पनि यहाँ आइसकेपछि देखिने हिमालका श्रृङ्खलाहरूको दृश्यहरूले सम्पूर्ण थकानहरू मेटाइदिने रहेछ। हामीसँग यात्रा गर्ने दुईजना भाइहरू पनि निकै नै सङ्घर्षपूर्ण यात्रा गरी यो ठाउँमा आउन सफल भए। सबैजना रमाउँदै खुसी साटासाट गर्दै निकै बेर च्छो रोल्पा तालको दृश्यहरू हेर्दै हामी रमाइरह्यौँ। च्छो रोल्पा तालको दृश्यहरूलाई निकै बेर अवलोकन गरेर हामी दुधकुण्ड तालतर्फ अगाडि बढ्यौँ। दुधकुण्डतर्फ जाने बाटो निकै नै उकालो थियो र निकै नै अप्ठ्यारो पनि थियो। आँखै अगाडि नेपाल र चाइनातर्फका हिमालहरू लहरै मुस्कुराइरहेका देखिन्थे भने चौबुझे हिमाल चाहिँ हाम्रो समीपमै थियो। हामीले नेपाल र चीनको सिमाना छुट्याउने विभिन्न हिमालका श्रृङ्खलाहरूलाई निकै बेर निहालिरह्यौँ। ती हिमालहरूभन्दा पारीतर्फको दृश्य चाहिँ कस्तो थियो होला भन्ने कुरा मनमा खेलिरहेको थियो।
अब यहाँबाट चाहिँ हामी दुधकुण्ड लेकतर्फ जाँदैछौँ र दुधकुण्ड लेक चाहिँ 4700 मिटरको हाराहारीमा रहेको छ। योभन्दा अझै करिब 200 देखि 300 मिटर हाइट बढी छ र अब यहाँबाट हामी त्यतैतर्फ जाँदैछौँ। ओए टु दुधकुण्ड 2.5, 2.5 घन्टा लाग्ने रहेछ दुधकुण्ड पुग्नको लागि यहाँबाट। र उकालो बाटो छ अनि धेरै मानिसहरू चाहिँ च्छो रोल्पा तालको अवलोकन गर्न आउनुहुन्छ, नजिकै रहेको दुधकुण्ड अवलोकन नगरी फर्किने गर्नुहुन्छ। के कस्तो छ त अब हामी त्यो दृश्य पनि तपाईँलाई यसै भिडियोमा प्रस्तुत गर्नेछौँ। दुधकुण्ड चाहिँ बाटो अप्ठ्यारो छ जानको लागि, तर धेरै टाढा चाहिँ छैन। यो पर देखिरहेको हिमाल मुनिको त्यो कालो डाँडाको केही मुनिपट्टि दुधकुण्ड रहेका छन्। यहाँबाट सिधै जान सकिन्छ। यसरी हामी जाँदैछौँ। अब यो पर देखिएको उकालो कटेर त्यहाँबाट फेरि ओह्रालो लागेर तेर्सो तेर्सो हुँदै दुधकुण्डतर्फ जानुपर्ने हुन्छ। गाह्रो चाहिँ गाह्रो भइरहेछ, हावा पनि चिसो चलिरहेछ भने निकै सङ्घर्षको यात्रा भयो हाम्रो, जसले गर्दा केही गाह्रो भइरहेको अवस्था छ। हामी यस्तो बाटोको यात्रा गर्दै दुधकुण्ड लेकतर्फ जाँदैछौँ। निकै नै गाह्रो रहेछ, सङ्घर्षको यात्रा भइरहेछ। हाम्रो साथीहरू त धेरै पछाडि हुनुहुन्छ, म चाहिँ केही अगाडि छु। हावा जोडले चलिरहेछ। अब यो डाँडाको फेदमा दुधकुण्ड निकै सुन्दर छ, त्यति विशाल चाहिँ होइन तर सुन्दर चाहिँ अति नै सुन्दर छ। हामी अब त्यो देखाउने नै छौँ।
दर्शकवृन्द, निकै नै सङ्घर्षको यात्रा गरेर हामी दुधकुण्डको छेउमा पुग्यौँ। हाम्रा दुई भाइ साथीहरूलाई केही गाह्रो भएको महसुस भयो। हामीले दुधकुण्डको पानीलाई छुन र आफ्नो शिरमा अर्पण गर्न चाहिँ सकेनौँ, तर केही ओरैबाट भए पनि निलो आकाश झैँ सुन्दर र सफा देखिने त्यो पवित्र दुधकुण्डलाई ड्रोन क्यामेरा मार्फत यसरी अवलोकन गर्यौँ।
समुद्री सतहबाट करिब 4700 मिटरको उचाइमा रहेको दुधकुण्ड ताल वास्तवमै निकै सुन्दर रहेछ। धार्मिक दृष्टिकोणले हेर्दा पनि दुधकुण्डमा गौरी शङ्कर अर्थात् शिव र पार्वतीले नुहाउने ठाउँ पनि भन्ने गरिँदो रहेछ। धेरैजसो आन्तरिक पर्यटकहरू च्छो रोल्पा यात्रामा दुधकुण्ड नपुगी फर्किने गर्नुहुँदो रहेछ, तर वास्तविक सुन्दरता चाहिँ यतातर्फ नै लुकेको रहेछ अनि यात्रा गर्न पनि निकै नै कठिन रहेछ। यदि तपाईहरू पनि च्छो रोल्पा तालको अवलोकन गर्न आउँदै हुनुहुन्छ र सक्नुहुन्छ भने दुधकुण्ड चाहिँ अवश्य पनि अवलोकन गरेर मात्रै फर्किनुहोला, किनकि वास्तविक सुन्दरता चाहिँ यतातर्फ लुकेको रहेछ। त्यसैले पनि दुधकुण्डको यात्रा चाहिँ गरेरै फर्किनुहोला। आजको भिडियोमा हामीले बेदिङबाट यात्रा सुरु गरी नागाउँको दृश्यहरू पनि अवलोकन गर्यौं, साथै च्छो रोल्पा तालको दृश्यहरू पनि अवलोकन गरी दुधकुण्डसम्मका केही दृश्यहरू पनि अवलोकन गर्यौं। चाइनातर्फका हिमालका श्रृङ्खलाहरूको दृश्यहरू पनि अवलोकन गर्यौं। समग्रमा आजको भिडियो तपाईहरूलाई कस्तो लाग्यो त कृपया कमेन्ट गरी अवश्य पनि बताइदिनु होला। भिडियो मन परे सेयर गरी लाइक पनि गरिदिनु होला। आजको भिडियोलाई मन पराएर अन्तिमसम्म हेरिदिनु भयो तपाईहरूप्रति हृदयदेखि नै आभार प्रकट गर्दै फेरि पनि यस्तै नेपालका सुन्दर ठाउँहरूको दृश्यहरू समेटेर भिडियो लिएर उपस्थित हुने बाचा गर्दै बिदा हुन चाहन्छौँ। हवस् त, धन्यवाद, नमस्कार।